कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। पितुमात स्वामी सखा हमारे, पितुमात स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण।
साक्षात भगवानका अवतार छन् र ऋषभदेवका 100 पुत्र छन्, जसमध्ये सबैभन्दा ठुला छोरा छन् राजा भरत। वृद्ध अवस्था जब बुढेसकाल लाग्यो तब भगवान ऋषभदेवले सम्पूर्ण कुरालाई त्यागेर वन गमन गर्नुभयो, वनमा जानुभयो र वनमा गएर तपस्या गर्नुभएको छ। त्यो तपस्याको प्रभावले ऋषभदेवको त्यो वनको वातावरण पनि अत्यधिक सुन्दर भएको छ। आफ्ना पुत्रहरूलाई ज्ञान दिएर वन पाल्नुभएको, कस्तो दिव्य ज्ञान त्यो थियो। गुरुर्न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सास्यात् दैवं न तस्यान्न पते सस्यान् न मोचयेद्य समुपेत मृत्युम। हे पुत्र, संसारमा पिता माता गुरु कसैले पनि मृत्युकालमा बचाउन सक्दैन। त्यही भएर मृत्युकालमा बचाउने भने भगवान नाम मात्रै हो, निरन्तर भजन मात्रै गर। इदं शरीरं मम दुर्विभाव्यं सत्त्वं हि मे हृदयं यत्र धर्म पृष्ठे कृतो मे यद धर्मारा अतो हि मां वृषभं प्राहुरार्य। हे पुत्र, यो शरीर नष्टमान नाशवान शरीर छ, यो नाशवान शरीरको लागि तिमीहरू धेरै आत्तिनु पर्दैन भनेर खुब ज्ञान दिनुभयो। र हे पुत्र, न कुर्यात् कर्हिचित् सख्यम मनसि हेनवस्थिते। हे छोरा, यो मनको कहिले पनि भरोसा नगर्नु, यो मन भरोसा गर्ने लायक छैन, यो मन कहिले पनि डगमग डगमग हुन सक्छ। त्यही भएर तिमी भगवानको निरन्तर ध्यान गर भनेर ऋषभदेव महाराज वनमा गएर बस्न थाल्नु भएको छ। ऋषभदेवले मलमूत्र त्याग गर्दा पनि त्यो मलमूत्रबाट पनि सुगन्ध आउँथ्यो, दुर्गन्ध कहिले पनि आएन। र यस प्रकार अनेक भक्तजन अनेक प्रजाजन राजा ऋषभदेवलाई भेट्नको लागि वनमा जाने गर्दथे। यिनै ऋषभदेवका जेठा छोरा राजा भरत भए। वृद्ध आश्रममा बुढेसकालमा यी भरतले आफ्नो गद्दी आफ्ना पुत्रलाई सोपेर यी भरत कहाँ गएका छन्? वनमा गएका छन्। र वनमा गएर भगवानको खुब भजन गर्ने विचारले वनमा बास गर्न थाले। र कुन वनमा गए? श्री सुखदेवजी भन्नुहुन्छ, चक्र नदी नाम सरित प्रवरा सर्वतः पवित्री करोति। चक्र नदी काली गण्डकी जहाँबाट शालिग्राम भगवानको प्राकट्य हुन्छ, त्यस्तो काली गण्डकीको नजिकै गएर यी भरतजी महाराजले खुब तपस्या गरे। र त्यही तपस्या गर्ने क्रममा एक दिन गण्डकीको किनारमा स्नान गर्न गएका भरतजी महाराजको छेउमा गर्भवती हरिणी त्यहाँ जल पान गर्नको लागि, पानी पिउनको लागि त्यो नदीमा आई। गर्भवती हरिण थियो। त्यही बेलामा जङ्गलमा सिंहले गर्जना गर्यो र गर्दा बित्तिकै त्यो हरिण जब उफ्रियो, गर्भपात भयो, त्यो बालकको जन्म भयो। हरिण त पानीमा बग्न थाल्यो र त्यो बालकको दुर्दशा देखेर भरतजी महाराजले बालकको रक्षा गर्नुभएको छ र बालकलाई आफ्नो कुटियामा ल्याएर पाल्नु भएको छ। यस प्रकार क्रमशः एक दिन बालक ठुलो भयो, भरतजी महाराजलाई छोडेर गयो। छोडेर गइसकेपछि भरतजी महाराज त्यही हरिणको वियोगमा त्यसैलाई सम्झिँदा सम्झिँदै आफ्नो प्राण त्याग्नु भएको छ। नयाँ शरीर मिल्यो भरतजी महाराजलाई, हरिण बनेर जन्म लिनु पर्यो। र हरिण योनि पनि जब पार गर्नुभयो त्यो बेलामा आङ्गिरस गोत्रकोमा ब्राह्मण कुलमा जन्म भएको छ। भरतजी महाराज 9 भाइमा सबैभन्दा कान्छा छन्, तर साधनाको यस्तो राम्रो साधना उहाँको थियो। साधनाको प्रभावले गरेर ती भरतजी महाराज फेरि सम्पूर्ण कुरालाई स्मृति सम्झिने थिए। र तत्पश्चात उनले विचार गरे, मैले राजा भरतको योनि, त्यो हरिणको योनि व्यर्थ गवाएँ, अब मैले भगवानको भजन गर्छु भनेर भजन गर्न तत्पर भए। भरतजी महाराजलाई डाकुहरूले पक्रेर लिएर गए भद्रकाली मन्दिरमा बलि दिनको लागि। तर साक्षात भगवती दुर्गा माता प्रकट भएर भरतजी महाराजको रक्षा गर्नुभयो। यस प्रकार एक दिन सिन्धु सौभरी देशका राजा रहुगण आएका थिए। भरतजीलाई आफ्नो डोली बोकाउने कहार बनाए, पाले बनाए। अब भरतजी महाराज सन्त रूपमा हुनुहुन्थ्यो। दगुर्दाखेरि कुनै कमिलो नमरोस्, कुनै किरा फटेङ्ग्रा नमरुन् भनेर हिँड्नुहुन्थ्यो, उफ्रिनुहुन्थ्यो। तब राजाको पालकी आफ्नो काँधमा राख्दाखेरि उफ्रिनुभयो कमिला देखेर। राजा भित्रबाट हल्लिन थाल्यो, गाली गर्न थाल्यो, अनर्गल कुरा गरिसकेपछि तब राजालाई, रहुगणलाई भरतजी महाराजले दिव्य ज्ञान उपदेश प्रदान गर्नुभएको छ। र प्रदान गरेर राजालाई विरक्ति भयो जीवनबाट र राजा सम्पूर्ण कुरालाई त्यागेर वनमा गएर भगवानको भजन गर्न थालेका छन्। बोलो भक्तवत्सल भगवानको अनेक प्रकारका सुखदेवजी कथा सुनाउँदै हुनुहुन्छ।
जय जय हो,
यसमध्ये सुन्दर कथा छ अजामिलको। एउटा अजामिल नाम गरेको ब्राह्मण थियो। एक दिन वनमा काठहरू, दाउराहरू लिन गएको बेलामा एउटा पराई स्त्रीलाई देखेर उनको मन चञ्चल भयो र त्यही स्त्रीसँग, गणिकासँग विवाह गरेका छन्। सन्तहरूले घुम्दा घुम्दै त्यो नगरमा आए र त्यो अजामिलले चोरी गर्ने, हिंसा गर्ने आदि बानी गरेको अजामिललाई अब हुने सन्तानको नाम नारायण राख बाबु भनेर उपदेश दिएर गएका छन्। अजामिलले जुन सन्तान भयो, सानो छोरो भयो, त्यो छोराको नाम नारायण राखेका छन्। र नारायण राखिसकेपछि एक दिन यमराजका दूतहरू अजामिलको प्राण हरण गर्नको लागि आए। त्यही बेलामा अजामिल जब यमराजका दूत डरलाग्दा दूतलाई हेर्दा बित्तिकै नारायण नाम गरेको आफ्नो छोरालाई पुकारेको छ, बोलाएको छ। भगवानका पार्षदहरूले अजामिललाई बचाएका छन् र यस प्रकार भगवानको सानिध्यता अजामिलले प्राप्त गरेको छ। बोल भक्तवत्सल भगवानको
जय हो,
छैठौँ स्कन्धमा धेरै कथाहरू छन्, तर यी सम्पूर्ण कथाहरू भगवान जलेश्वरनाथलाई नै अर्पण गर्दै सप्तम स्कन्धमा आउनुहोस्। आजको पावन चरित्र प्रहलाद चरित्रको छ, जुन चरित्रलाई हामीले श्रवण गर्न जाँदछौँ। परीक्षित महाराजले प्रश्न गर्नुभयो कि महाराज, भगवानले कहिले पनि दैत्यलाई मात्रै मार्नुहुन्छ, देवताहरूलाई कहिले मार्नुहुन्न, यो के कारण हो? तब भगवान शुकदेव वर्णन गर्नुहुन्छ, हे राजन, समप्रिय सुहृद ब्रह्मन् भूतानां भूत भगवान स्वयं इन्द्रस्यार्थे कथम दैत्या अवधि विषमो यथा। अरे राजा परीक्षित, भगवानले सबैलाई बराबर माया गर्नुहुन्छ, त्यो चाहे दैत्य होस्, त्यो चाहे जनावर होस्, चाहे देवता होस्, चाहे मानव होस्, चाहे स्त्री होस्, चाहे पुरुष होस्, भगवानले सबैमा समानता भावले प्रेम गर्नुहुन्छ। तर हे राजा, म सुनाउँछु, सुन कथा। एकपटक हिरण्याक्ष नाम गरेको दैत्यलाई जब भगवानले मार्नुभयो, उसको भाइ हिरण्यकश्यपु अत्यधिक क्रोध भएर खुब भगवान ब्रह्माजीको तपस्या गर्छु भएर ब्रह्मदेवको आराधना गर्यो। ब्रह्मदेवको आराधना गरिसकेपछि ब्रह्माजी प्रसन्नतापूर्वक त्यो हिरण्यकश्यपुलाई वरदान दिनुभयो। कस्तो वरदान छ? हिरण्यकश्यपुले कस्तो वरदान माग्यो? हे ब्रह्माजी, न म बाहिर मरौँ, न भित्र मरौँ, न माथि मरौँ, न तल मरौँ, न दिउँसो मरौँ, न रातिमा मरौँ, न शस्त्रले मरौँ, न अस्त्रले मरौँ, न मनुष्यले मरौँ, न जनावरले मरौँ, हजुरको सृष्टिले, हजुरले बनाएको कुनै पनि सृष्टिदेखि नमरौँ। यस प्रकार वरदान मागिसकेपछि यी 12 महिनामा पनि नमरौँ। ब्रह्माजीले तथास्तु भनेर जानुभयो र यसले गएर सम्पूर्ण देवलोकमा दिग्विजय गर्नको लागि निक्ल्यो। देवताहरूलाई मार्दै पिट्दै हिँड्न थाल्यो। अनेक सन्तहरूलाई, ऋषिहरूलाई, ब्राह्मणहरूलाई, सम्पूर्ण मानवहरूलाई दुःख पुर्याउन थाल्यो। त्यही बेलामा उसका पुत्र थिए चारवटा, राध, सहराध, अनुराध र प्रहलाद नाम गरेका। यी चारवटा छोराहरूलाई सण्डा र अमर्क नाम गरेका गुरुकुलमा पठाएको हुँदा त्यही बेलामा गुरुहरूको गुरुकुलमा यी बालकहरूले खुब अध्ययन गरे, तर प्रहलाद विचित्र थिए। यिनले भगवानको नाम उच्चारण गर्दा थिए। एक दिन प्रहलादको छुट्टी भएको बेलामा घर फर्केर आएर राजा हिरण्यकश्यपुले काखामा राखेर सानो छोरोलाई प्रश्न गरे, ए बाबु, तिमीले वनमा गएर गुरु आश्रममा त्यो जुन सुन्दर प्रकृतिको बीचमा आश्रम बनेको छ, गुरुकुल बनेको छ, त्यहाँ के के अध्ययन गर्यौ? अब ती प्रहलादले भनेका छन्, हे पिताजी, मैले त धेरै कुरो अध्ययन गरेँ, हजुरलाई सुनाऊ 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 बाबु ल। अब उसले खुब प्रेमपूर्वक भन्न थाल्यो, श्रवणं कीर्तनं विष्णु स्मरणं पाद सेवनम अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम। हे पिताजी, मैले त भगवानको कथा सुन्ने, भगवानकै नामको कीर्तन गर्ने, भगवानको स्मरण गर्ने, भगवानको पाउँ सेवा गरे जस्तै सेवा गर्ने, भगवानको अर्चना गर्ने, भगवानको वन्दना गर्ने, भगवानको दास मानेर आफ्नो जीवन चलाउने र भगवानलाई सखा मान्ने, आफ्नो आत्मनिवेदन गर्ने, यो सबै नौवटा भक्ति मैले सिकेको छु। यति सुन्दा बित्तिकै त हिरण्यकश्यपु क्रोधपूर्वक रिसमा भरिएर प्रहलाद छोरालाई आफ्नो काखाबाट भुइँमा फाल्दै दैत्या चन्दन वने जातोयम कण्टकाद्रुमः। अरे दैत्य रूपी चन्दनको वनमा यो काँडोको रुख कहाँबाट जन्मियो भनेर गाली गर्न थाल्यो। त्यही बेलामा ती गुरुहरूलाई बोलाए, ए सण्डा र अमर्क गुरु, तिमीहरूले मेरो पुत्रलाई के पढायो यस्तो? अब सण्डा र अमर्क गुरुहरूले भन्न थाले, न मत प्रणीतम न परप्रणीतम सुतो वदति एष तमेन्द्र शत्रो नैसर्गकीयं मतिरस्य राजन नियच्छ मन्नु कददास्ममान कददास्ममान। अरे राजा, हामीले तिम्रो छोरालाई यो केही पनि पढाएको होइन, हामीले त दैत्य शिक्षा नै दिएका थियौँ। कबाट काट्नु, खबाट खसोट्नु, गबाट गोड्नु, गाड्नु आदि आदि यस्ता शिक्षा पढाएको, तर यो राम्रो राम्रो शिक्षा हामीले पढाएको होइन। यो त नैसर्गिक यसको बुद्धि यस्तो छ, हामीले के गरौँ महाराज? त्यति भन्दा बित्तिकै अब यो प्रहलादलाई मार्नको लागि अनेक प्रकारका प्रयत्न गर्न थाल्यो। तर प्रहलादले भन्छन्, पिताजी हजुरले सम्पूर्ण प्रयत्न यी बेकार छन्, यिनले म मर्नेवाला छैन, किन भन्दा मैले परम तत्त्व भगवान नारायणको आश्रय लिइसकेको छु। हिरण्यकश्यपुले भन्यो, त्यो नारायण त मेरो शत्रु हो, मेरो दाजु हिरण्याक्षलाई मारेको छ, म छोड्दिनँ त्यसलाई भनेर खुब क्रोधित हुन्छ। तर प्रहलादजीले बार बार भन्छन्, पिताजी सबै कुरो त्यागेर भगवानको सत्सङ्ग गर्नुहोस्, किनभने नौ साधन कि त भक्ति छन् नवमा, पहिले त सत्सङ्ग हो। पहिले साधन भयो पनि भन्या बाँकी रहेका तिजो, आठ साधनहरू हुन् तिता क्रमसितै मिल्छन् असल सङ्गले, सतको सङ्ग भया भने बनिगयो क्या हुन्छ कुन रङ्गले। यदि सत्सङ्गले सम्पूर्ण काम बन्छ भने फेरि अरू कसैले केही बिगार्न सक्दैन, त्यही भएर सत्सङ्ग गर्नुपर्छ। तर हिरण्यकश्यपुले मानेन। दिग्गजै दन्त सुकश्च अभिचारावपातनै मायाभि सन्निरोधस्य गरदार्नै र भोजनै। हात्तीले कुल्चायो प्रहलादलाई मार्नको लागि, सर्पले डसायो, तान्त्रिक प्रयोग गर्यो, पहाडबाट तल फालिदियो, विषपान गर्यो, गरायो, समुद्रमा डुबायो, पहाडबाट लडायो, खुब प्रयास गर्यो, तर प्रहलादलाई केही पनि भएन। अन्ततो गत्वा, हे प्रहलाद, हे दुष्ट, तेरो भगवान कहाँ छ भन, आज तँलाई तेरा भगवानलाई नै मार्छु, अब बल्ल तँलाई कुरा गर्छु भनेर खडग लिएर दगुर्न थाल्यो। प्रहलादको मुखबाट निस्कियो, महाराज पिताजी हजुरको तलवारमा पनि यो चमक छ नि, त्यहाँ मेरा प्रभु छन्। भन भन कासौ यदि स सर्वत्र कस्मात् स्तम्भेन दृश्यते।
यो चराचर जगतमा तेरो भगवान छ भने यो खाँबोमा के नै देखिँदैन त? प्रहलादले भने मैले त त्यो खाँबोमा पनि भगवानलाई नै देखिरहेको छु। त्यही बेलामा हिरण्यकश्यपु गएको छ। हिरण्यकश्यपुले आफ्नो विशाल गदा निकालेर त्यो खाँबोमा प्रहार गर्यो, हान्यो। त्यही बेलामा सत्यम विधातुम निज भृत्य भासितम व्याप्तिम च भूतेष्वखिलेषु चात्मनः। भक्तको वचन असत्य नहोस्, झुठो नहोस् भनेर भगवान साक्षात नरसिंह त्यहाँबाट प्रकट हुनुभयो। बोलो नरसिंह भगवानको
जय जय हो।
गडगड गडगडाबो खम्ब फाटो चरचारनो निक्सो नर नाहरको रूप अति भयानक है। ककड कड़कड़ावे दसन जीव लपलपावे चितमत सरोज मानो अंग जात खान है। सुखदेवजी भन्नुहुन्छ कडकडाउँदै शरीर त मान्छेको जस्तो छ तर मुख त सिंहको जस्तो छ। त्यस्ता भगवान नरसिंहको त्यो प्रादुर्भाव भयो र हिरण्यकश्यपुकोसँग युद्ध भयो र हिरण्यकश्यपुसँग युद्ध गर्दा गर्दै काखमा सुताउनु भयो। प्रत्येक वरदान सम्झाउनुहुन्छ, भन भन तैँले के के वरदान मागेको छस्, राति मर्छस् न दिनमा मर्छस्, हेर त साँझको बेला छ, त माथि पनि छैनस् तल पनि छैनस्, त मेरो काखामा छस्, त घरभित्र पनि छैनस् घर बाहिर पनि छैनस्, ठिक्क दैलोको बिचमा छस्, तेरो लागि मैले अधिक मास यो नयाँ महिना बनाएर म प्राकट्य भएको छु। मेरो शरीर हेर, न मनुष्यको छ न जनावरको छ, यस्तो भयानक शरीर छ भनेर नङ्ग्राले नै उसको पेट चिरेर आज हिरण्यकश्यपको उद्धार गर्नुभएको छ। बोल भक्तवत्सल भगवानको
जय जय हो।
नरसिंह भगवानको यस प्रकारको पाँचौं, छैठौं र सातौं स्कन्धको कथा अत्यधिक संक्षेप रूपमा समयअनुसार मैले सुनाएको छु।
जय जय हो।
आउनुहोस् हामी बीच दिव्य झाँकीको हामी दर्शन गरौँ, फेरि आरती गरेर प्रसाद लिएर बल्ल हामी जानेछौँ। अब सुन्दर झाँकी हाम्रो बीचमा छ। बोलो भक्तवत्सल भगवानको र भोलिको लागि एउटा सूचना छ।
जय जय।
सम्पूर्ण भक्त समुदायहरू हजुर जहाँ जहाँ टाढा टाढाबाट आएको हुनुहुन्छ होला, धेरै धेरै हृदयबाट नै साधुवाद टक्राउँछु पहिला त। र दोस्रो सूचना, भोलि भगवानको हामीले जन्मोत्सव मनाउनेछौँ। आज कथाको चतुर्थ दिवस, भोलि पाँचौं दिनमा भगवानको जन्मोत्सव मनाउँछौँ। वामन भगवानको चरित्र, भगवान श्री राम, लक्ष्मण, भरत, शत्रुघ्नको चरित्र र यो मण्डप मानव गोकुलको सुन्दर महल जस्तो देखिनेछ। हामीले त्यति व्यवस्था गर्नेछौँ भोलिको दिनमा। त्यही भएर भगवानको कृष्णको जन्मोत्सव, नन्दोत्सव हामी मनाउनेछौँ। नन्द घर आनन्द भयो जय कन्हैया लाल की भनेर खुब आनन्द गर्छौँ। नौनी चक्लेटहरू, मिठाईहरू, बिस्कुटहरू, हजुरहरूको जे जे इच्छा हुन्छ, लावाहरू घरबाट आउँदाखेरि अवश्य नै लिएर आउनुहोला। र आज आएको माता दिदी बहिनी हजुरहरू कुनै एउटा गाउँबाट 10-20 जना आउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्। जङ्गलको ठाउँ छ, फोन नलाग्न सक्छ, त्यही भएर हजुरहरूले हामीलाई आज जाने बेलामा यति बजे यहाँ दुईटा गाडी पठाइदिनुहोस् भन्नुहोस्। हामीले यो पश्चिमतिर जहाँ जहाँबाट वीरपुरतिरबाट आउनु भएको छ, पूर्वबाट आउनु भएको छ, हामीले सबैको लागि गाडीको व्यवस्था गर्नेछौँ, छोड्न पनि गाडी नै पठाउनेछौँ। त्यही भएर र यो कुरो विशेष जानकारी राख्नुहोला, यो गाडी कुनै शुल्क तिरेर होइन, यो निःशुल्क हो, हजुरले केही तिर्नु पर्दैन गाडीको साटो। हजुर आउने हो हाम्रो यो मण्डपको शोभा बढाउनको लागि। अघि नै हाम्रा भोले बाबाजीले भनिसक्नु भएको छ, यहाँ आउनुहोस्। यहाँ आउँदा दान गर्न करकाप गर्दैनौँ हामी। हजुरको श्रद्धा, हजुरको इच्छा त्यो अनुसार जति सकिन्छ त्यो दान गर्ने, इच्छा छैन भने नगर्ने, आनन्दले कथा सुन्ने, प्रसाद लिने, टिको लगाउने, जाने। त्यही भएर आउने सबै। तर किन भन्दा यो अनवरत यो यज्ञ धेरै लामो समयसम्म चल्नेछ। हामी सबैले, उहाँले धेरै परिश्रम गर्नुभएको छ यो मन्दिर बनाउनको लागि। भोलिको कथा अत्यधिक सुन्दर छ, हजुरहरू अवश्य नै आउनुहोला। अबको समय झाँकीको छ, समय त्यसै पनि धेरै व्यतीत भइसक्यो, 4 बज्न लागेको छ। त्यही भएर झाँकीको दर्शन गरेर फेरि हामी आरतीतिर जाउँ। बोल भक्तवत्सल भगवानको
जय जय हो। आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने, ज्योति।
दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। राम र कृष्ण प्रभुको रूप, राम र कृष्ण प्रभुको रूप, शरण परे जानेछन् दुःख, शरण परे जानेछन् दुःख। ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
ओम आरार्तिक्यं समर्पयामि जलेन शीतलीकरण पुष्पदेवाभिवन्दनम। सबैले हात जोड्नुहोला पुष्प फुल लिएर। छमछम नुपुर पाउमा कमरमा रत्नो झोला मेखला, चमचम कुण्डल कानमा तुलसीका माला झुलेका गला, गर्छन् वर्णन काव्य शास्त्रहरूले हे श्याम हे निर्मला, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। हे दामोदर हे व्रजेन्द्र सुत हे, हे द्वारिकाधीश हे, हे लक्ष्मीपते हे जगद्गुरु हरे, हे भक्तका प्राण हे, हे गोपालक हे सुरेश शरणम, हे पार्थका सारथी, बाली प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। श्री कृष्ण वृन्दावनका बिहारी हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नु है मुरारी। अज्ञानी छु अधम छु पट मूर्ख नै छु, जस्तै भए पनि प्रभु शरणागति छु। नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलि मया दत्त्वा गृहाण परमेश्वर मन्त्र पुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। बोलो भागवत भगवान को, राम सत्यम धाम को, जलेश्वर भगवान को, गणेश जी महाराज को, हनुमान जी महाराज को, दुर्गा माता को, सत्य सनातन धर्म को, गौ माता को, सद्गुरुदेव भगवान को, नेपाल आमा को जय जय श्री राधे श्याम।
जय जय हो, जय हो, जय जय हो, जय जय, जय हो, जय जय हो, जय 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 हो, जय जय हो, राधे।
सम्पूर्ण भक्तजन भगवानको भोलि जन्मोत्सवको कथा छ, त्यसैलाई ध्यान राखेर हजुरले आफ्नो आफ्नो घरबाट चकलेट, टफी, बिस्कुट, बतासा जे जे हजुरले ल्याउन सक्नुहुन्छ अवश्य ल्याउनुहोला र आफ्नो छर छिमेकीलाई पनि यहाँ अवश्य नै सम्मिलित गर्नुहोला। र सबैले चिया र प्रसाद छ, गाडी लागेका छन्, नआत्तिकन चिया र प्रसाद लिएर अवश्य जानुहोला। र मञ्चबाट टीको ग्रहण गर्नको लागि सुनिल भाइ यहाँ अक्षता, राता अक्षता।